केपी बा र रमेश लेखक लगायतका केही व्यक्तिलाई पक्राउ गर्न ठुलो दबाब आयो, गृह प्रहरीलाई आयो, प्रहरीले जारी लिन मानेन। त्यस पछाडि गृहमन्त्रीलाई कोमा चाहिँ एकदमै ठुलो दबाब आयो। त्यो दबाबलाई पनि धेक्न सकेनन् उनले, उनलाई थ्रेटन पनि आयो होला। उनलाई केपी शर्मा ओलीलाई, रमेश लेखकलाई नपक्डिने भने राजीनामा दिनुहोस् भन्ने सम्मको तहसम्म पुगे होलान् जेनजीहरू। त्यस पछाडि उनले जसरी पनि पक्रिनुपर्छ भनेर चाहिँ गृहमन्त्रीले चाहिँ दबाब सिर्जना गर्न थाल्नुभयो।
अर्जुन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन्ड चलाउँछन् अनि डेलिगेसन जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीज्यूको सल्लाहमा। बिचरा बुढी आमै जेन्जीको हजुरआमा भात खाँदै रहेछन् अस्ति, ए आमै भात खाँदैछौ, ल खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि भन्ने ढङ्गका अभिव्यक्ति दिएर गृहमन्त्रीलाई त्यही खालको अभिव्यक्ति दिएर जुन खालका अराजकता यहाँ सिर्जना गर्न खोजिँदैछ। हामीले भनेका छौँ 23 गते मृत्यु भएको 21 जनाको सन्दर्भमा सत्य तथा निष्पक्ष छानबिन आयोग जुन गठन भएको त्यसले छानबिन गरोस्। गौरीबहादुर कार्कीजी मेरो छिमेकी हो, नाताल त मेरो जेठा नै हो, उहाँको फुपूको नातिनी मैले बिहा गरे हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु मेरो जेठान साहबलाई, निष्पक्ष छानबिन गर्नुहोस्, दोषी जो देखिन्छ कारवाही गर्नुहोस्, त्यसमा हाम्रो पूर्ण समर्थन रहन्छ। तर निष्पक्ष छानबिन गरिरहँदा साम्राज्यवादी शक्तिहरूले घुसपेट गराएका साफ सुटरहरू त्यहाँ छन् कि छैनन्, स्नाइपरहरू त्यहाँ छन् कि छैनन्, बुलेट प्रुफ ज्याकेट लाएर प्रहरीको तर्फबाट होइन आन्दोलनकारीको तर्फबाट त्यहाँ हतियार प्रयोग भएको छ, यो बारेमा पनि निष्पक्ष छानबिन होस्, दोषी सबैलाई कारवाही होस्। नेपालको कानुनले गोली चलाउने आदेश कसलाई दिन्छ त्यो बारेमा छानबिन होस्। 23 गते रवि लामिछानेजीलाई नक्कु कारागारबाट मुक्त गराउनको निमित्त गएका डिपी अर्याल, मनिष झा को को गएका छन्, ज्वाला सङ्ग्रौला भन्ने एउटी महिला पनि गएको छ भन्ने सुनेको छौँ हामीले, यिनीहरूको बारेमा छानबिन होस्।
अहिले पनि त्यो फाइल चाहिँ घुमिरहेको भन्ने समाचारहरू आइरहेको छ, दबाब बढ्दैछ।
घुमिर अहिले त्यो अहिले फेरि अनि प्रहरीमा गयो, प्रहरीबाट चाहिँ त्यो आयोगमा पुग्यो, आयोगले पनि फेरि रिटर्न प्रहरीलाई नै दियो होइन। दबाब एकदमै जेन्जीहरूले दबाब दिइरहेका छन्, त्यो दबाबलाई उहाँले थेग्न सक्नु भएन होला, यस्तै मलाई लाग्छ। किनभने उहाँले पहिले पनि भन्नुहुन्थ्यो कि अब यो जति पनि मुद्दाहरू छन् यो आयोगले हेर्ने हो, अहिले चाहिँ त्यतातिर नजाउँ भन्ने नै मनसाय थियो गृहमन्त्रीको। तर जेन्जीहरूको दबाब दिइसकिसकेपछि अथवा उनको पदै धरापमा पर्न थालिसक्ने अवस्था आइसकेपछि, उनले एकदमै दबाब दिइसकेपछि प्रधानमन्त्रीसहित चारवटा सुरक्षा निकायहरूको चाहिँ बैठक बस्यो। त्यो बैठकमा पनि गृहमन्त्रीले एकदमै दबाब दिनुभयो। समाचारमा आएको कुरा है, गरेको त छैन, अझै पनि जेन्जीहरूले चाहिँ दबाब दिइरहेका छन् गृहमन्त्रीलाई होइन, भने होलान् हामीले चाहिँ त हाम्रै कारणले गर्दा तपाईँ गृहमन्त्री हुनुभयो, हाम्रै जेन्जीको माग तपाईँ पुरा नगर्ने भनिसकेपछि उनी पनि नैतिक सङ्कटमा परे होलान्, उनको पद पनि धरापमा परे होला होइन। तर अब यसरी प्रतिशोध साध्न थाल्ने हो भने त भोलि ज्ञानेन्द्र शाहकै अवस्थामा पुग्छ यो सरकार। ज्ञानेन्द्र शाहले पनि त्यही गरे हो होइन, राजनीतिक दलका व्यक्तिहरू अथवा भनौँ शेरबहादुर देउबा अन्य व्यक्तिहरूलाई पक्राउ गरिसकेपछि होइन आन्दोलन चर्किँदै गयो। त्यो कारणले गर्दा ज्ञानेन्द्र शाहले पनि के गर्नु पर्यो, हात धुनु पर्यो, जनताको अगाडि टेक्नु पर्यो।
हजुर,
त्यही भएर दलहरूलाई बाइपास गरेर होइन कानुनभन्दा माथि गएर मनमानी तरिकाले पक्राउ गर्ने कामहरू गर्न थाल्यो भने होइन, जसले जे जे भन्छ होइन, हिजै प्रहरीले को आइजिपीले भनेको कुरा आज चाहिँ पूर्व प्रधानमन्त्रीलाई पक्रिने भन्ने, पूर्व गृहमन्त्रीलाई पक्रिने भन्ने, भोलि चाहिँ तपाईँको हामीलाई नै पक्रिनुपर्छ भन्न थाल्यो भने, हामी सुरक्षाकर्मीलाई नै चाहिँ राजीनामा दिए भन्न थाल्यो भने यो देश कसरी चल्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। जस्तो अब हिजो यही जेन्जीका तर्फबाट हिजो आन्दोलन गर्न गए साथीहरू केही माइती घरमा, उनीहरूलाई पनि पक्रियो, अब बग्रियो।
माइतीघर मण्डलामा 16 जनाभन्दा बढी पक्राउ भए।
अब त्यसो भए के अब हामीले चाहिँ अहिलेका गृहमन्त्रीको राजीनामा माग्न थाले भयो त? मागे त हुने नि त अब, किनभने पक्रियो, पक्रिनु त कुनै आधार थिएन, धारणा नै थिएन।
माइतीघर त जनताहरूको लागि भनेरै राखिएको ठाउँ हो।
किन शान्तिपूर्ण रूपमा आफ्ना मागहरू, जेन्जीकै मागहरू पुरा चाहिँ राखेर हिजो चाहिँ साथीहरूले त्यहाँ आन्दोलन गर्दा, प्रदर्शन गर्दा, आन्दोलन
प्रदर्शन गरिसकेका पनि थिएनन्, गर्न मात्र सुरु बेला आउँदाखेरि।
भेला हुँदाखेरि मात्रै पक्रिन्छ भने त्योभन्दा ठुलो निरङ्कुशता त केही हुँदैन। अब के गृहमन्त्रीलाई राजीनामा देऊ भन्ने, अहिलेका प्रधानमन्त्रीलाई राजीनामा देऊ भन्ने हो भने त यहाँ त दिनदिनै होइन कि घन्टा घन्टामा चाहिँ सरकार परिवर्तन हुन्छ क्या, यही ताल हो भने होइन, घन्टा घन्टामा चाहिँ तपाईँको सरकार परिवर्तन हुन्छ, यो सम्भव छ? यहाँ चाहिँ लामो समयदेखि नेपाली जनताहरू, अझ युवाहरू एकदमै पीडामा, अझ निराशामा छटपटाएका थिए कि गुम्सेको थियो कि यो गुम्सेको पीडाको विस्फोट हो यो। केपी शर्मा ओली 2 वर्ष कति प्रधानमन्त्री भए, त्यति अवधिकै मात्रै पीडा चाहिँ होइन यो। लामो पीडा, लामो कुण्ठा, निराशा
त्यो मात्रै होइन, खालि घरिघरि यही वृद्ध तीनजना नेताहरूकै आसपासमा घुम्यो यो देशको राजनीति।
हो, एकदमै हो, एकदमै एकदमै
यिनीहरूले केही पनि निकास दिन सकेनन्, कोही 5 चोटि बनेका छन्, कोही 7 चोटिको पर्खाइमा छन्।
पक्कै हो हो हो, एकदमै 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 तपाईँले सही कुरा गर्नुभयो।
यही हिसाबले पनि त जेनजीहरू आएका हुन् नि।
यही राजनीतिक विकृति के विसङ्गति होइन, जसरी पनि चुनाव जित्ने, जोसँग पनि गठबन्धन गर्ने, जसको पनि चुनाव चिन्हमा उठ्दिने होइन, अनि भागबन्डा गर्ने, धाँधली गर्ने, नयाँलाई राम्रो मान्छेलाई अवसर नदिने, यी कुराले गर्दाखेरि नै के भएको थियो, वितृष्णा बढेको थियो। अनि वेटिङ प्रधानमन्त्री बसिराख्ने, म पछाडि त तेरो पालो, तेरो पालेपछि तेरो पालो होइन,
अहिले त्यही त भयो नि, ओलीले म 2 वर्ष चलाउँछु त्यसपछि देवालाई दिन्छु बोलेका बोलै थिए।
हो हो दिन्छु बोलेका बोलै थिए होइन। अब यो कारणले गर्दाखेरि पनि यो परिस्थिति चाहिँ आएको हो। यसमा चाहिँ सबै त्यत्तिकै भागीदार छन् है। राजनीतिक दलहरूले यो सरकारलाई स्वीकार गरेनन्, अनि यो सरकारलाई मानेनन्, अनि दलहरू सरकार विरुद्ध गए, सरकार राजनीतिक दलहरू विरुद्धमा गयो भने त गृहयुद्ध सुरु भयो। र अहिले बुझ्नुपर्ने कुरा चाहिँ के छ मलाई लागेको मनमा भने, यो आन्दोलन कस्तो आन्दोलन रहेछ त, कसले आन्दोलन गरेको रहेछ त, कस्तो खालको घुटपैठ रहेछ त, यो सुझबुझको आन्दोलन हो रहेछ कि रहेन रहेछ त भन्ने कुरा चाहिँ एउटै घटना म तपाईँलाई स्मरण गराउन चाहन्छु।
हजुर,
गाँजा खाएर यो आन्दोलनमा त को को थिए होइन, गाँजा खानेहरू थिए होलान्, चोर फटाहरू थिए होलान्, अपराधीहरू थिए होलान्, इन्डियाबाट आएर कबाडीमा काम गर्ने मान्छेहरू थिए होलान्, फलफुल बेच्ने मान्छेहरू थिए होलान्, विदेशीहरू थिए होलान्, को को थिए, को को थिए होइन। सच्चा मान्छे, राजनीतिक चेज भएको मान्छे, राष्ट्रलाई माया गर्ने मान्छे, स्वस्थ मनस्थिति भएको मान्छेहरूले यो तोडफोड गर्दैनन्, आगजनी गर्दैनन् भन्ने कुरा त 100मा 100% नेपालीहरूले यसलाई स्वीकार गर्छन्, आएका छन्।
कतिले त बचाउन छेकेका भिडियोहरू त आएकै छन् नि,
अब हेर्नुहोस् त, गाँजा खाने मान्छे एउटा रहेछन्, त्यो प्रहरीसँग कत्रो उनले चाहिँ बहादुरी देखाएर कुरा गरे होइन, देशको कुरा गरे, आमाको कुरा गरे, मातृभूमिको कुरा गरे, मान्छे गन्जेडी रहेछन्। दसैँमा टिका लाउन गए, गाँजा खाए, आमासँग विवाद भएर आमालाई नै घाँटी चिलाएर मारे। हेर्नुहोस् त, यसरी अपराध यस्ता व्यक्तिहरू जो मानसिक रूपमा असन्तुलित मान्छेहरू, समस्यामा परेकाहरू, चोरफटाहरू, गुन्डाहरू पनि यो आन्दोलनमा के रहेछन् त, लागेका रहेछन् नि त। देखिए राजनीतिक दलहरूले चेते पनि ए हामीलाई गाह्रो रहेछ है, जनता उत्रे भने त हामी भाग्ने ठाउँ पनि नहुने रहेछ, मार्ने रहेछन्,
ज्यान जोगाउनै गाह्रो भयो नि।
ज्यान जोगाउनै गाह्रो हुने रहेछ। त्यही भएर यो देशमा शान्ति सुव्यवस्था कायम राख्नको लागि, स्थिति बसाल्नको लागि होइन, लु गर है भनेर त के गर्नु पर्यो, भन्नु पर्यो नि त। हिजो ओलीले पनि त बाध्य भएरै सुशीला कार्कीलाई दिया हो नि त, नत्र भए म दिन्न, म नै हो प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री म नै हो भनेर भन्न सक्थे नि त।
तर त्यतिखेर उनलाई पनि त आफ्नो ज्यानको माया भयो,
ज्यानको माया थियो, दिए उनले नै सिफारिस गरे हो, नत्र त यो
उहाँकै सिफारिसमा भएको त हो।
नभए सुशीला कार्की त प्रधानमन्त्री हुने थिएनन्। जसरी केपी शर्मा ओलीले गुहार गुहार गरेर चाहिँ तपाईँको सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार गरे, त्यस्तै भोलि राजनीतिक दलले पनि गुहार गुहार गरेर हात उठाएर के गर्नुपर्ने अवस्था आउन सक्छ, राजालाई बोकेर लु गरिदिनुहोस्, जोगाइदिनुहोस्, देशलाई जोगाइदिनुहोस्, हामीलाई राजनीति गर्ने वातावरण सिर्जना गरिदिनुहोस्, संरक्षक तपाईँ नै बस्दिनुहोस्, होइन हामीले सकेनौँ भनेर भन्ने ठाउँ, जाने ठाउँ भनेको त कहाँ हो, राज संस्था नै हो।
राजालाई काँधमा बोकेर नारायणहिटी छिराउनु पर्ने हुन्छ।
त्यही भएर भोलि राज संस्थाको शरणमा पर्न पनि सक्छन् तपाईँको दलहरू, राजनीतिक दलहरू। स्वाभाविक हो यो, अस्वाभाविक भन्ने कुरा नै होइन। भोलि परिस्थिति अर्कै भइदियो भने, हिजोकै परिस्थिति आइदियो भने त अब जाने ठाउँ भनेको कहाँ हो दलहरूलाई? म ठोक्का दिएर भन्छु, भोलिकै परिस्थिति आइदियो भने, भाग्ने ठाउँ भएन भने, धनजनको क्षति भयो, आफ्नै ज्यानमा तलमाथि हुने अवस्था आयो भने उनीहरूले के गर्छन्, दाम राखेर राजालाई चाहिँ के गर्छन्, ल्याउँछ।
निर्मलिङ्ग मनोविद गोपाल ढकालजी हामीसँग हुनुहुन्छ। गोपाल सर, स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ सर? कस्तो भयो त दसैँ सर?
दसैँ दसैँ जस्तै भयो,
हजुर घरतिर जानुभयो कि भएन गाउँ?
घरतिर गइएन, घरबार भए पो घरतिर जानु। अब लफुङ्गा मान्छे होइन, एक्लो मान्छे, यतैतिर बसियो, घुमियो, खाइयो भनौँ न।
समग्रमा चाहिँ कसरी मनाइयो त दसैँ?
समग्रमा अब यस्तै हो, पहिले जस्तो थियो त्यस्तै। तर अब यो वर्ष मेरो मात्रै होइन, धेरैको सोचे जस्तो दसैँ भएन होला। बाढी पहिरो, दसैँकै मुखमा चाहिँ बाढी आयो, पहिरो आयो, धेरैजनाले ज्यान गुमाउनु भयो। त्योभन्दा अगाडि जेनजी आन्दोलनमा धेरैले ज्यान गुमाउनु भयो होइन, धेरै जनधनको क्षति भयो। अझै पनि तङ्ग्रेका छैनन् कति मान्छेहरू होइन, कति मान्छेहरू घरमा गएका मान्छेहरू फर्किन पाएका छैनन्। समस्या सबैको छ होइन। अब यही समस्यासँग जुझ्दै दसैँ मनाइयो। अब यही सन्दर्भमा चाहिँ आज विश्व मानसिक स्वास्थ्य दिवस है, मैले जोड्नै पर्छ, मानसिक धेरै फिल भयो होइन।
हजुर हजुर हजुरकै फिल भयो।
आज चाहिँ विश्वभर मानसिक स्वास्थ्यको बारेमा जनचेतना फैलाउँदै विभिन्न कार्यक्रमका साथ विश्व मानसिक स्वास्थ्य दिवस मनाइँदैछ। र यो वर्षको यो दिवसको नारा चाहिँ के छ भन्दा विपद र आपतकालीन अवस्थामा मानसिक स्वास्थ्यको पहुँच भन्ने छ के।
हजुर,
जस्तै प्राकृतिक विपत्ति हुन्छ, मानव निर्मित विपत्तिहरू हुन्छ, आपतकालीन अवस्थाहरू आउँछ, जस्तो बाढी, पहिरो, भूकम्प होइन, आगजनी, राजनीतिक सङ्कट, अब अस्ति यस्तै जेनजी आन्दोलन, अब यसले पारेको असर, यस्तो अवस्थामा चाहिँ आपतकालीन अवस्थामा, विपदको अवस्थामा यसले चाहिँ मान्छेमा मानसिक स्वास्थ्य समस्या बढाउँछ होइन, तनाव दिन्छ, स्ट्रेस दिन्छ, अन्य मानसिक स्वास्थ्य समस्याहरू देखिन्छन्। यस्तो अवस्थामा चाहिँ सहज मानसिक स्वास्थ्यको सहज पहुँच हुनुपर्छ, यसलाई प्राथमिकतामा राख्नुपर्छ। यस्तो अझ जोखिम बढ्छ है। हामीले हेऱ्यौँ नि, भूकम्पको बेला मानसिक स्वास्थ्य समस्या बढ्यो, कोरोनाको बेलामा मानसिक स्वास्थ्य समस्या बढ्यो। यस्ता यस्ता विपदको अवस्थामा राजनीतिक उथलपुथल, आन्दोलन, द्वन्द्व होइन, यस्ता अवस्थामा चाहिँ मानसिक स्वास्थ्य समस्या बढ्ने भएकोले चाहिँ यस्तो अवस्थामा विशेष ख्याल गर्नुपर्छ र स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य सेवाको पहुँच चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ यो वर्षको नाराको चाहिँ आशय हो। त्यही भएर यो अहिलेको हाम्रो नेपालको परिप्रेक्ष्यमा पनि यो एकदमै सान्दर्भिक छ। यो जेनजी आन्दोलनले चाहिँ धेरै मान्छेहरू होइन, झन्डै 75-76 जनाको मृत्यु भयो, धेरै चाहिँ तपाईँको अङ्गभङ्ग हुनुभयो, अझै हस्पिटलमा हुनुहुन्छ, ठुलो जनधनको क्षति भयो, ठुलो विपत्ति हामीले भोग्यौँ नि त।
त्यति मात्रै होइन, अहिले दसैँको अवसरमा जुन यो 3 दिने आँधीको वर्षाले पनि त 4 दर्जनभन्दा बढीको मृत्यु भइसकेको छ।
हो हो मृत्यु भयो एकदम, त्यसमा पनि हामी विपत्ति भोग्यौँ। यस्तो विपत्तिमा चाहिँ विशेष मानसिक स्वास्थ्यको ख्याल गऱ्यौँ, बेलैमा विज्ञलाई भेट्यौँ, सहयोग लियौँ भन्ने चाहिँ यो दिवसको नारा हो। र विश्व मानसिक स्वास्थ्य दिवसको उपलक्ष्यमा मेरो तर्फबाट पनि सबैलाई धेरै धेरै शुभकामना।
अब यो मानसिक स्थितिको कुरा गर्दाखेरि घरैमा बसेर पनि के के उपाय चाहिँ अपनाउन सकिन्छ यो विचलनको बिचमा, यो बारे थोरै बताइदिनुहोस्।
ओहो, एकदमै एकदमै कसरी म्यानेज गर्न सकिन्छ यस्तो विपत्तिको अवस्थामा, हामी कसरी संयमित हुने अथवा कसरी आफ्नो मानसिक स्वास्थ्यको हेरचाह गर्ने, कसरी सेल्फ केयर गर्ने भन्ने विषय एकदमै सान्दर्भिक महत्त्वपूर्ण विषय हो अहिलेको परिप्रेक्ष्यमा। अब यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब आज कल आइरहेको छ। यस्तो अवस्थामा चाहिँ हामीले विशेष गरी दुई तिनवटा कुरामा ध्यान दिनु पर्यो। एउटा त आराम, खानपानमा ध्यान दिनु पर्यो, 8 घन्टा कम्तीमा सुत्नु पर्यो। जाँड रक्सी लागु पदार्थ तनाव भयो भनेर जाँड रक्सी लागु पदार्थतिर लाग्नु भएन। आफ्ना समस्याहरू सेयर गर्नु पर्यो, आफ्ना भावनाहरू, मनका पीडाहरू मन मिल्ने मान्छे, सहयोगी मान्छेको अगाडि चाहिँ व्यक्त गर्नु पर्यो होइन। अनि अलिकति समस्या बढ्दैछ भने विज्ञलाई पनि भेट्न सकिन्छ र सेल्फ केयरमा महत्त्वपूर्ण रूपमा चाहिँ ध्यान दिनु पर्यो। र समस्या बढ्यो, किनभने समस्या भन्ने कुरा त चाहेर लाग्ने होइन, रोग भन्ने कुरा चाहेर लाग्ने होइन। त्यस्तो अवस्थामा पनि विज्ञलाई होइन भेट्नु पर्यो, सहयोग माग्नु पर्यो। छोटकरीमा भन्दाखेरि चाहिँ यही नै हो।
ल, यो विषयलाई यहीँ टुङ्ग्याउँदै अब थोरै हामी राजनीतिक विषयवस्तुका कुरा गरौँ।
एकदमै एकदमै
तपाईँ यो विषयमा अलिकति यसो बोल्नु पनि हुन्छ। हिजो गुन्डुकमा ओलीको सम्बोधन रह्यो, त्यो यो दिनभन्दा एक दिन अगाडि महेश बस्नेतले के भन्यो भने केपी बालाई छोएर मात्रै देखाऊ भनेर धम्की दिए।
हो।
कसरी हेर्नु भएको छ यो विषयवस्तुलाई?
अब केपी बा र रमेश लेखक लगायतका केही व्यक्तिलाई पक्राउ गर्न ठुलो दबाब आयो, गृह प्रहरीलाई आयो, प्रहरीले जारी लिन मानेन। त्यस पछाडि गृहमन्त्रीलाई कोमा चाहिँ एकदमै ठुलो दबाब आयो। त्यो दबाबलाई पनि धेक्न सकेनन् उनले। उनलाई थ्रेटन पनि आयो होला, उनलाई केपी शर्मा ओलीलाई, रमेश लेखकलाई नपक्डिने भने राजीनामा दिनुहोस् भन्ने सम्मको तहसम्म पुगे होलान् जेनजीहरू। त्यस पछाडि उनले जसरी पनि पक्रिनुपर्छ भनेर चाहिँ गृहमन्त्रीले चाहिँ दबाब सिर्जना गर्न थाल्नुभयो।
अहिले पनि त्यो फाइल चाहिँ घुमिरहेको भन्ने समाचारहरू आइरहेको छ, दबाब बढ्दैछ।
घुमिर अहिले त्यो अहिले फेरि अनि प्रहरीमा गयो, प्रहरीबाट चाहिँ त्यो आयोगमा पुग्यो, आयोगले पनि फेरि रिटर्न प्रहरीलाई नै दियो होइन। दबाब एकदमै जेनजीहरूले दबाब दिइरहेका छन्। त्यो दबाबलाई उहाँले थेग्न सक्नु भएन होला, यस्तै मलाई लाग्छ। किनभने उहाँले पहिले पनि भन्नुहुन्थ्यो कि अब यो जति पनि मुद्दाहरू छन् यो आयोगले हेर्ने हो, अहिले चाहिँ त्यतातिर नजाउँ भन्ने नै मनसाय थियो गृहमन्त्रीको। तर जेनजीहरूको दबाब दिइसकिसकेपछि अथवा उनको पदै धरापमा पर्न थालिसक्ने अवस्था आइसकेपछि, उनले एकदमै दबाब दिइसकेपछि प्रधानमन्त्रीसहित चारवटा सुरक्षा निकायहरूको चाहिँ बैठक बस्यो। त्यो बैठकमा पनि गृहमन्त्रीले एकदमै दबाब दिनुभयो। समाचारमा आएको कुरा है, गरेको त छैन, अझै पनि जेनजीहरूले चाहिँ दबाब दिइरहेका छन् गृहमन्त्रीलाई होइन। भने होलान् हामीले चाहिँ त हाम्रै कारणले गर्दा तपाईँ गृहमन्त्री हुनुभयो, हाम्रै जेनजीको माग तपाईँ पुरा नगर्ने भनिसकेपछि उनी पनि नैतिक सङ्कटमा परे होलान्, उनको पद पनि धरापमा पऱ्यो होला होइन। तर अब यसरी प्रतिशोध साध्न थाल्ने हो भने त भोलि ज्ञानेन्द्र शाहकै अवस्थामा पुग्छ यो सरकार। ज्ञानेन्द्र शाहले पनि त्यही गरे हो होइन। राजनीतिक दलका व्यक्तिहरू अथवा भनौँ शेरबहादुर देउवा अन्य व्यक्तिहरूलाई पक्राउ गरिसकेपछि होइन आन्दोलन चर्किँदै गयो। त्यो कारणले गर्दा ज्ञानेन्द्र शाहले पनि के गर्नु पर्यो, हात धुनु पर्यो, जनताको अगाडि टेक्नु पर्यो।
हजुर,
त्यही भएर दलहरूलाई बाइपास गरेर होइन कानुनभन्दा माथि गएर मनमानी तरिकाले पक्राउ गर्ने कामहरू गर्न थाल्यो भने होइन, जसले जे जे भन्छ होइन, हिजै प्रहरीले को आइजिपीले भनेको कुरा आज चाहिँ पूर्व प्रधानमन्त्रीलाई पक्रिने भन्ने, पूर्व गृहमन्त्रीलाई पक्रिने भन्ने, भोलि चाहिँ तपाईँको हामीलाई नै पक्रिनुपर्छ भन्न थाल्यो भने, हामी सुरक्षाकर्मीलाई नै चाहिँ राजीनामा दिए भन्न थाल्यो भने यो देश कसरी चल्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। जस्तो अब हिजो यही जेनजीका तर्फबाट हिजो आन्दोलन गर्न गए साथीहरू केही माइती घरमा, उनीहरूलाई पनि पक्रियो, अब बग्रियो।
माइती घर मण्डलामा 16 जनाभन्दा बढी पक्राउ भए।
अब त्यसो भए के अब हामीले चाहिँ अहिलेका गृहमन्त्रीको राजीनामा माग्न थाले भयो त? मागे त हुने नि त अब, किनभने पक्रियो, पक्रिनु त कुनै आधार थिएन, कारण नै थिएन।
माइती घर त जनताहरूको लागि भनेरै राखिएको ठाउँ हो।
किन शान्तिपूर्ण रूपमा आफ्ना मागहरू, जेनजीकै मागहरू पुरा चाहिँ राखेर हिजो चाहिँ साथीहरूले त्यहाँ आन्दोलन गर्दा, प्रदर्शन गर्दा, आन्दोलन
प्रदर्शन गरिसकेका पनि थिएनन्, गर्न मात्र सुरु भेला आउँदाखेरि
भेला हुँदाखेरि मात्रै पक्रिन्छ भने त्योभन्दा ठुलो निरङ्कुशता त केही हुँदैन। अब के गृहमन्त्रीलाई राजीनामा देऊ भन्ने, अहिलेका प्रधानमन्त्रीलाई राजीनामा देऊ भन्ने हो भने त यहाँ त दिनदिनै होइन कि घन्टा घन्टामा चाहिँ सरकार परिवर्तन हुन्छ क्या, यही ताल हो भने होइन, घन्टा घन्टामा चाहिँ तपाईँको सरकार परिवर्तन हुन्छ, यो सम्भव छ? छैन। त्यही भएर अनि तपाईँको समाजका नागरिक अगुवाले पनि के भने भन्दा यसरी सरकार चल्दैन है, यो तालले सरकार चल्दैन, त्यही भएर राजनीतिक दलकै प्रतिनिधिहरूलाई चाहिँ सरकार हस्तान्तरण गर भनेर चाहिँ विज्ञप्तिहरू आउन थालिसकेको छ, आह्वानहरू गर्न थालिसकेको छ होइन। अब त यहाँ व्यक्ति व्यक्तिका झुन्ड 10जना केटाहरू भेला भयो एउटा जेनजी समूह, अर्को 10जना भेला भयो अर्को जेनजी समूह। अब कतिको हो
वास्तविक जेन्जीहरू नै भेटिएनन् भन्ने कुराहरू आइरहेको छ। महिना दिन नागिसक्यो आन्दोलनको।
हो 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 अब किन पनि भन्दा यो चाहिँ अचानक भइरहेको आन्दोलन हो के, यो चाहिँ सङ्गठित रूपमा जेनजीले गरेको पनि होइन, यसको चाहिँ कुनै एउटा चाहिँ ठोस माग पनि थिएन, ठोस दिशानिर्देश पनि थिएन, यो अचानक हुलमुलमा के भइदियो भइदियो कि। त्यो कारणले गर्दाखेरि अब खास जेनजीको भन्ने कुरा पनि थाहा छैन। आह्वान गर्दै फेसबुकमै लेखेका आधारमा चाहिँ यत्रो आन्दोलन भयो, यस्तो तहसनहस भयो होइन। अब पछिल्लो समयमा चाहिँ जेनजीहरू सङ्गठित हुने होइन, ग्रुप बनाउने काम पनि गरिरहेका छन्, त्यो पनि राम्रै पक्ष हो, राम्रै कुरा हो होइन। सङ्गठन बन्ने भनेको पनि त्यसरी नै हो, एकीकृत हुने सङ्गठित हुने पनि त्यसरी नै हो होइन। र आन्दोलनले नेता जन्माउँछ भन्ने पनि भनिन्छ होइन। तर अब कसको माग चाहिँ पुरा गर्दैन के? एमालेको जेनजीको एउटा इन्ट्रेस्ट होला, राजावादी जेनजीको पनि एउटा इन्ट्रेस्ट रहेछ, विज्ञप्ति आयो होइन। राप्रपाको जेनजीको एउटा होला, रासोपाको जेनजीको अर्को होला, प्रत्येक पार्टीका जेनजी छन् अहिले यहाँ। अब स्वतन्त्र जेनजी त कोही पनि छैनन्।
हजुर, देखिएकै अवस्था हो पृष्ठभूमिमा।
अथवा कसैले परिचालित भएको होला। बालेनका जेनजीहरू छन् अहिले त धेरै सतहमा चाहिँ आएका होइन, हर्क साम्पाङका जेनजीहरू होलान्, रवि लामिछानेका जेनजीहरू चाहिँ सतहमा आएका होलान् होइन। अब कुन जेनजीको कसरी माग पुरा गरिदिने, है। त्यही भएर
तर वास्तवमा हामीले सर हेर्दाखेरि जुन 23 गते कलिला बालबालिकामाथि गोली चलाइयो, यसको आधारमा पनि रमेश लेखक र ओलीलाई समाउनुपर्छ भन्ने दबाब आएको कुरा हो।
हो हो।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? उहाँहरूलाई समाउनु पर्ने कि नपर्ने?
अब के हो भन्दा नैतिक जिम्मेवारी त प्रधानमन्त्रीको होला, तर विश्वमा कहीँ पनि प्रधानमन्त्रीले गोली चलाउने आदेश दिँदैन। त्यो सबै भनेको चाहिँ तालुकदार मन्त्रालय गृहमन्त्रीको हो। गृहमन्त्रीले पनि गोली चलाऊ भनेर आदेश संविधानमा दिने, आदेश दिने हुँदैन, होइन। यो गोली चलाउने जे गर्ने भन्ने कुरा चाहिँ सिडिओको हातमा हुँदो रहेछ क्या। शान्ति सुव्यवस्था कायम गर्ने कुरामा कर्फ्यू लगाउने, होइन, तपाईँको गोली चलाउने, यी सबै आदेश दिने भनेको चाहिँ कसले हो? सिडिओले हो। अब यो कुरा चाहिँ सिडिओलाई चाहिँ प्रत्यक्ष रूपमा यसमा मुछ्न सक्ने भयो, गृहमन्त्रीसम्म जोडिन सक्ने भयो, तर प्रधानमन्त्रीले ठाडो आदेश दिएर गोली चलाऊ भनेर भन्दैन। र ओली स्वयंले पनि भनेका थिए, मैले कहाँ कतिखेर चाहिँ गोली चलाउने आदेश दिएँ, होइन, यसको प्रमाण ल्याऊ, होइन, मैले त कहिले पनि त्यो भनेको छैन भनेर उहाँले पनि आफै सफाइ पनि त दिनुभएको छ।
तर जुन आयोग बनेको छ त्यो आयोगले चाहिँ ओली र लेखक विरुद्ध अनुसन्धान गर्ने जिम्मेवारी चाहिँ प्रहरीकै हो भन्ने कुराहरू चाहिँ उसले निकाल्यो। अब के प्रहरीले उहाँहरूलाई गिरफ्तार गरेर अनुसन्धान गर्न सक्छ त?
होइन, अनुसन्धान गिरफ्तार गरेर पनि हुन्छ, नगरेर पनि हुन्छ, सोधपुछ गर्न सक्छ, होइन, के भएको थियो भन्न सक्ला आयोगले अथवा प्रहरीले, होइन। पक्राउ नै गर्नुपर्छ भन्ने आधार किन पक्राउ गर्नुपर्ने परेर केपी शर्मा ओलीलाई, रमेश लेखकलाई काठमाडौँबाट छोडेर नजाऊ भन्ने भनिसक्यो, पासपोर्ट जफत गरिसक्यो भने अब किन पक्रिनु पर्ने, भाग्छन् भन्ने त आधार छैन।
पासपोर्ट जफत गरिसक्यो।
अनि अर्को कुरा केपी शर्मा आफैले पनि भने हामी भागेर कहीँ जाने हौँ र त्यति कमजोर
हिजो भने त सुशीला कार्कीको डरले गुटुटु कुद्दैन ओली भनेर
एकदमै पक्का पनि हो। यत्रो राजनीति गरेको मान्छे, होइन, पार्टीको अध्यक्ष भागेरै जाला भन्ने हामीलाई पनि लाग्दैन, होइन। भागेर जानु पनि समस्याको समाधान पनि होइन। त्यो भएको कारणले गर्दा पक्राउ नै गर्नुपर्ने, हाल्नुपर्ने पनि छैन। अब यसरी यदि पक्राउ गऱ्यो भने यही नै देखियो, प्रहरीले पनि त्यही भन्यो, यदि हामीले पक्राउ गऱ्यौँ भने भोलि ठुलो रक्तपात हुन्छ, चुप लागेर त बस्दैनन्।
फेरि विद्रोह हुन्छ।
एमालेका पनि कार्यकर्ता होलान्, एमालेका पनि जेनजीहरू होलान्, अनेरास्यबी होला, युवा सङ्घ होला। अब यो देशलाई सधैँ मुठभेडतिर, रक्तपाततिर, अराजकतातिर लानु पनि त हुँदैन, होइन।
सधैँ अराजकता मचाएर त देश विकास हुँदैन।
मचाएर पनि समस्याको पनि हल हुँदैन, धनजनको क्षति गरेर, होइन। त्यो गर्नु, यसलाई हाम्रो देशलाई अस्थिर बनाउनु भनेको चाहिँ के हो? विदेशी हस्तक्षेपलाई बढाउनु हो, है। अब यो कुरामा त बुझ्नु पर्यो, राजनीति गरेका व्यक्तिहरूले, राजनीति बुझेका मान्छेले बुझ्लान्। अब अहिलेका जेनजीहरूमा यो कतिको ज्ञान छ थाहा छैन मलाई, होइन। जति यो देश कमजोर हुन्छ, जति रक्तपात हुन्छ, जति धनजनको क्षति हुन्छ, त्यति नै यो देश फेलर स्टेटको रूपमा चाहिँ परिणत हुँदै जान्छ, विदेशी हस्तक्षेप बढ्दै जान्छ। त्यही भएर सुझबुझका साथ समस्याको निकास खोज्नुपर्छ भन्ने बुझेर नै आज राष्ट्रपतिले प्रधानमन्त्री सहितको सर्वदलीय बैठक डाक्नु भएको छ। चुनाव आउँदैछ, चुनावको कार्यक्रमहरू सुरु भइसक्यो, निर्वाचन आयोगले कामहरू सुरु गरिसकेको छ, निकालिसक्यो।
तालिका निकालिसक्यो,
तर अहिलेको सरकारको प्रमुख जिम्मेवारी भनेको त चुनाव गराउने हो। चुनावको लागि खै त राजनीतिक दलहरूप्रति सहकार्य गरेको? भोलि चुनावमा, यो चुनावमा राजनीतिक दलहरू भाग लिएनन् भने त ज्ञानेन्द्रले गरेको जस्तो चुनाव हुन्छ। बुझ्नुभयो है मैले भनेको कुरा?
बुझे।
हो। त्यही भएर यो सरकारको पनि ठुलो चुनौती छ, राजनीतिक दलहरूलाई चाहिँ हातमा लिनु छ, उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्नु छ। जेनजीहरू यता फेरि बुरुक्क बुरुक्क उफ्रिन्छन्, होइन? कहाँ बुढाहरूलाई चाहिँ दलहरूलाई त चुनाव नै नदिने हो, घरबाट बाहिरै निस्किन नदिने हो, फेरि चुनावमा उठे कि फेरि लखेटिहाल्ने हो भन्छन्। त्यो पनि अराजकता हो, त्यो राजनीतिक संस्कार, राजनीतिक शैली नै होइन। र हामीलाई चाहिएको त राजनीतिक संस्कार, राजनीतिक शैली हो नि त। तिनीहरूले भनेको कुरा तपाईँले पनि सुन्नुहोला। फेरि केपी शर्मा ओली चुनावमा लडे भने हामी लखेट्छौँ, यो कुन संविधानमा छ यो कुरा, यो कुन राजनीतिक संस्कार हो? त्यही भएर जब राजनीतिक संस्कार, राजनीतिक चेस, राजनीतिक चेतना हुँदैन, समस्याको हल हुँदैन।
अब यो समस्याको हलको लागि चाहिँ जसरी जेनजीहरूले एक महिना बितिसक्दा पनि जेनजीहरू को भन्ने कुरामै अल्मलिएको अवस्थामा अब कसरी जान सक्छ त यो राजनीतिक दृश्य?
के बुझ्नु पर्यो भन्दा जेनजी भनेकै उमेर समूह हो। नेपालमा जति पनि 14देखि 28 वर्ष उमेर समूहका छन् ती सबै जेनजी हुन्। जेनजीहरूको आधिकारिक समूह सङ्गठन भन्ने छैन, अब बिस्तारै सङ्गठित हुँदै गएका छन् भन्ने त्यो फरक कुरा हो। र त्यतिखेर पनि जुन आन्दोलन भयो त्यतिखेर सोसियल मिडियामा बसेर एक दुईजनाले चाहिँ आन्दोलनको घोषणा गरे, त्यसमा सबै अरू युवाहरूले अथवा चाहिँ जसले फाइदाको लुट्न खोजिरहेको थियो अराजक तत्त्वहरूले पनि त्यसमा घुटपैस गरे। अब यो मैले भनिराख्नु पर्दैन। विद्यार्थीहरू सडकमा आए, आन्दोलन भड्कियो, यो रूप लियो होइन। त्यही भएर कुनै आधिकारिक यो जेनजीहरूको यो आन्दोलन हो, यो टिमहरूको आन्दोलन हो भनेर भन्ने ठाउँ चाहिँ छैन। कुरो भन्नु पनि मैले भनेको कुरा केही साथीहरूले यो फेसबुकमा लेखे होइन, आन्दोलन माइती घरमा उत्रिए, आन्दोलनले अर्कै रूप लियो, परिस्थिति अर्कै भइदियो होइन।
हजुर,
तर अरू देशमा जस्तो जस्तै बङ्गलादेश, श्रीलङ्का जस्तो साङ्गठनिक रूपमा होइन नेतृत्व चयन गरेर फिल्डमा अगाडि आएर यसको जिम्मा हामी लिन्छौँ भनेर कसैले पनि नेपालमा चाहिँ कुनै पनि जेनजी, कुनै पनि सङ्गठन, कुनै पनि व्यक्तिले चाहिँ भनेको छैन। अहिलेसम्म कसैले भन्यो त यो हामीले हाम्रो नेतृत्वमा भएको यसको गुण दोष हामी लिन्छौँ भनेर कसैले बोल्ने कोही व्यक्ति निस्क्यो त? कोही जेनजी व्यक्ति, कोही नेता अथवा समूह निस्क्यो? निस्किएन नि त। त्यही भएर अब यो चाहिँ कुनै प्लान गरेर गरेको यो आन्दोलन थिएन। यसको कुनै एउटा चाहिँ तपाईँको उद्देश्य त थियो होला, फेसबुक सामाजिक सञ्जाल खोल्ने त्यति मात्रै थियो होइन, के अलि थोरै अगाडि बढेर भ्रष्टाचारको थियो होला होइन। तर सत्ता नै परिवर्तन गर्ने यो अवस्थामा पुग्ने भन्ने चाहिँ कसैको पनि एजेन्डा होइन, उद्देश्य थिएन, परिस्थिति त्यो भइदियो।
जसरी हिजो गुन्डुबाट ओलीले जसरी बोल्नुभयो यो विषयमा चाहिँ धेरै टिका टिप्पणी भइरहेको छ। भाग्दिनँ भन्ने, त्यतिखेर हेलिकप्टरमा चढेर भाग्ने, एक हप्तासम्म लुक्ने, अहिले भाग्ने के के भनेर एकदम ऊ भइरहेछ। उहाँले दिनुभएको हिजो जुन सम्बोधन गर्नुभएको भाष्य छ नि, जुन म यो सरकारदेखि डराउँदिनँ, यो जुन आयोग गठन गरेको छ सम्पत्ति छानबिनको शुद्धिकरणको, यो कुरालाई चाहिँ हामी मान्दैनौँ भन्ने कुरा गर्नुभएको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मान्दैनौँ भने त त्यो गलत हो। तर डराउनु किन पर्छ त? डराउँछु भन्नु त
उहाँले हिजो बकाइदा भन्नुभएको छ गौरी बहादुर कार्कीको नेतृत्व आयोग अस्वीकार गर्ने, हामी मान्दैनौँ भन्नुभएको छ।
पाइन्छ, यो सरकारलाई मान्दैनौँ भन्दा पनि पाइन्छ, यो सरकारलाई समर्थन गर्दैनौँ भन्दा पनि पाइन्छ,
सरकार त यो संसद विघटन गरेको विपक्षमा हामी छौँ भनेर त हिजो बोलिसक्नुभयो,
पाइयो, राजनीतिक दलले पाइन्छ। स्वीकारै गर्नुपर्छ भन्ने छैन, अस्वीकार पनि गर्न सकिन्छ प्रजातन्त्रमा, लोकतन्त्रमा होइन। मान्दैनौँ भन्न पनि पाइन्छ, त्यो पनि उहाँको तर्फबाट सही होला। तर अब डराउनै फेस गर्छु भन्नु त राम्रो कुरा हो नि त। हामी भाग्दैनौँ, फेस गर्छौँ होइन, जस्तो सुकै अवस्थामा पनि अब फेरि हामी उठ्छौँ, जनता सुध्रिन्छौँ, जनतालाई एकीकृत गर्छौँ, जनताको मन जित्छौँ होइन, अनि फेरि राम्रो काम गर्छौँ, सत्तामा पुग्छौँ, देश बनाउँछौँ भन्नु त नराम्रो कुरा होइन नि त होइन।
तर बनाउँछौँ भन्दा पनि योभन्दा पहिला पनि उहाँले यस्तै कुराहरू त राम्रै गर्नुहुन्थ्यो, तर उहाँकै अहमताले होइन र यो जेनजी आन्दोलन भएको।
ओहो, उहाँको मात्रै होइन, राजनीतिक परिस्थिति परिवेशै त्यस्तो भइदियो कि नेपालको परिप्रेक्ष्यमा, उहाँ मात्रै होइन, अरू
जे होस् उहाँको पनि त मेन भूमिका त रह्यो।
अब अहिले तत्कालै चाहिँ उहाँकै नेतृत्व भएकोले होइन, उहाँ नै प्रधानमन्त्री भएको कारणले गर्दाखेरि हो भन्न सकिन्छ। तर केपी शर्मा ओलीको कारणले मात्रै यत्रो युद्ध भएको, यत्रो चाहिँ सङ्घर्ष भएको भन्ने चाहिँ होइन के। यहाँ चाहिँ लामो समयदेखि नेपाली जनताहरू, अझ युवाहरू एकदमै पीडामा, अझ निराशामा छटपटाएका थिए कि, गुम्सेको थियो कि यो गुम्सेको पीडाको विस्फोट हो यो। केपी शर्मा ओली 2 वर्ष कति प्रधानमन्त्री भए, त्यति अवधिकै मात्रै पीडा चाहिँ होइन यो। लामो पीडा, लामो कुण्ठा, निराशा
त्यो मात्रै होइन, खालि घरिघरि यही वृद्ध तीनजना नेताहरूकै आसपासमा घुम्यो यो देशको राजनीति।
हो, एकदमै हो, एकदमै एकदमै
यिनीहरूले केही पनि निकास दिन सकेनन्, कोही 5 चोटि बनेका छन्, कोही 7 चोटिको पर्खाइमा छन्।
पक्कै हो हो हो, एकदमै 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 तपाईँले सही कुरा गर्नुभयो।
यही हिसाबले पनि त जेनजीहरू आएका हुन् नि।
यही राजनीतिक विकृति के विसङ्गति होइन, जसरी पनि चुनाव जित्ने, जोसँग पनि गठबन्धन गर्ने, जसको पनि चुनाव चिन्हमा उठ्दिने होइन, अनि भागबन्ड गर्ने, धाँधली गर्ने, नयाँलाई राम्रो मान्छेलाई अवसर नदिने, यी कुराले गर्दाखेरि नै के भएको थियो, वितृष्णा बढेको थियो। अनि वेटिङ प्रधानमन्त्री बसिराख्ने, म पछाडि त तेरो पालो, तेरो पालेपछि तेरो पालो होइन,
अहिले त्यही त भयो नि, ओलीले म 2 वर्ष चलाउँछु त्यसपछि देउवालाई दिन्छु बोलेका बोलै थिए।
हो हो दिन्छु, बोलेका बोलै थिए होइन। अब यो कारणले गर्दाखेरि पनि यो परिस्थिति चाहिँ आएको हो। यसमा चाहिँ सबै त्यत्तिकै भागीदार छन् है। ओलीलाई मात्रै जिम्मेवार बनाएर ओलीले मात्रै दोषी भनेर अरूलाई उन्मुक्ति दिनु भनेको फेरि के हो त? त्यो गलत भाष्य हो।
यो जुन अवस्था नेपालको अवस्था आएको छ यसमा चाहिँ शीर्ष दलहरू नै भागीदार छन्।
सबै पार्टीहरू, सबै पार्टी, रवि लामिछाने पनि जिम्मेवारी छन् यसमा, जिम्मेवार छन्, सबै जिम्मेवार छन्। यसको नैतिक जिम्मेवारी सबैले लिनुपर्छ। हेर्नुहोस् त, तपाईँको संसद कस्तो थियो, जोकरको होइन, अथवा त्यो सर्कस देखाउने मान्छेहरूको थलो जस्तो थियो क्या त्यहाँ।
लगभग 2 महिना त आउने, हाजिर गर्ने,
गर्ने जाने, हाजिर गर्ने जाने, एकले अर्कालाई आरोप लगाउने, ठुल्ठुला कुरा गर्ने, माखो नमार्ने। तपाईँले देख्नुभयो होला नि कति चाहिँ तपाईँको कानुन बने त 2-3 वर्षमा बने, 2-3 वटा, 2-4 वटा कामै नगर्ने, ठुल्ठुला कुरा गर्ने, विरोध गर्ने होइन, एकले अर्कालाई चाहिँ तपाईँको खेदो खन्ने, त्यस्तै लीला मात्रै मचाए त्यहाँ होइन। अनि त्यसरी नै आएका थिए मान्छेहरू, बेचेर बाबुरामले आफ्नो ठाउँ बेचिदिने, प्रचण्डलाई दिने, अर्कोले अर्को गरिदिने, अर्को चाहिँ अर्कोको समर्थनमा चुनाव जित्ने, गठबन्धन गर्ने, एउटा व्यक्ति अर्कोको चाहिँ तपाईँको चुनावमा लडिदिने, एउटा पार्टीको अध्यक्ष अर्को पार्टीको चाहिँ समानुपातिक सदस्य चाहिँ समानुपातिक सभासद बन्ने, हेर्नु कति विकृति। सबैभन्दा अहिले इतिहासमा मैले बुझेअनुसारको सबैभन्दा इतिहासमा, नेपालको इतिहासमा सबैभन्दा विकृत संसद थियो यो। कसरी मैले भने तपाईँले बुझ्नुभयो नि, एउटा पार्टीको अध्यक्ष अर्को पार्टीको चाहिँ सांसद बनेर आइदिने, समानुपातिक
बुझेँ, राप्रपाकाले सूर्य चिन्ह लिएर लडिदिए।
लडिदिने, हेर्नुहोस् त विकृत। अनि एउटा मान्छे चाहिँ तपाईँको चाहिँ पासपोर्ट पनि ऊ नागरिकता पनि नभएको भएर चुनाव लड्ने, त्यो फेरि चाहिँ तपाईँको खारेज हुने, अनि फेरि जनताले फेरि त्यही व्यक्तिलाई चाहिँ जिताएर पठाउनु पर्ने होइन। हेर्नुहोस् न यस्ता यस्ता विकृतिहरू मनाङ्गेदेखि लिएर कस्ता कस्ता मान्छेहरू चाहिँ ले चाहिँ चुनाव जिते यो अवस्थामा होइन।
यो समग्र परिस्थिति अनुसार अहिले हाम्रो देश कतिको अप्ठ्यारो स्थितिमा छ?
एकदमै धेरै अप्ठ्यारो, महत्त्वपूर्ण कुरा चाहिँ यो। किन अप्ठ्यारो भन्दा यो सरकारले निकास दिन्छ जस्तो मलाई लाग्दैन, यो सरकारले चुनाव गराउँछ जस्तो मलाई लाग्दैन। किनभने ओलीले नै स्वीकार, राजनीतिक दलकै व्यक्तिले यो सरकारलाई स्वीकार गर्दैन भने यो सरकारको नेतृत्वमा चुनावमा भाग लिन्छन् र लिँदैन, एक नम्बरमा। दोस्रो नम्बरमा लचक हुन सकिरहेको छैन। प्रधानमन्त्री लचक हुनुपर्ने हो दलहरूसँग, लचक नहुने, उनमा पनि ठुलो अमता घमण्ड छ होइन,
फेरि उहाँलाई पनि त जेनजीको प्रेसर होला।
त्यो पनि हो। अनि जेनजीको प्रेसर छ। अनि यो चाहिँ तपाईँको जनताको, यो चाहिँ बहुमतको, जनताको अभिमतको सरकार हो भनेर म भन्न मेरो मनले चाहिँ मान्दैन। मेरो मनले जनताको अभिमतको सरकार हो, जनताले चाहिँ दिएको चाहिँ म्यान्डेट हो, यो जनताको म्यान्डेटले चाहिँ आएको बनेको अहिलेको सरकार हो भन्ने ठाउँ पनि छैन, कसैले मान्दैन।
जेनजीले भनेअनुसार त केही गर्न सकिरहेकै छैन नि।
हो। अनि जेनजीहरू पनि हो मागिरहेका छन् हो।
उनीहरूले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति भनिरहेका छन्।
अब कति माग हो, एकदमै कति मागहरू यति यस्ता छन् जो संविधानले चिन्दै चिन्दैन, अहिलेको संविधानले ठाउँ नै छैन।
अब यही संविधान अनुसार त त्यो पनि हुँदैन।
अब त्यो मागलाई राखेर चुनाव गर्न पनि सक्दैन। राइट टु रिजेक्टका कुराहरू, अन्य कुराहरू, विदेशमा रहने नेपालीले चुनावमा भाग लिने कुराहरू, यी जति यावत कुराहरू छन् ती कुरामा पनि के छ, अप्ठ्यारो छ, समय छैन र यो सरकारले ती कुराहरू पुरा गर्न सक्छ जस्तो पनि मलाई लाग्दैन। प्रेसरमा छ यो सरकार अहिले र
भनेपछि यो जुन सरकारले जिम्मेवारी पाएको छ त्यो जिम्मेवारी पुरा गर्न सक्ने अवस्थामा छैन।
पुरा गर्न सकेन। भोलि यो सरकारले यो जिम्मेवारी पुरा गर्न सकेन भने अनि रुष्ट त भइसके, मैले सुन्छु कि जेनजीहरूका कुरा सुन्छु, यो सरकारले पनि केही गर्न सकेन, हामीलाई चाहिँ गुमराहमा राख्यो होइन, प्रधानमन्त्रीले पनि भने जस्तो काम गर्न सकेनन् भनेर भनिरहेछ। एउटा ग्रुपले चाहिँ अर्को विरोध गरी राजीनामा माग्न थालिसक्यो, अर्कोले राजीनामा माग्न थालिसक्यो होइन। कसरी चल्छ? मन्त्री परिषद चाहिँ पूर्ण चाहिँ पुरा हुन सकेको छैन। हेर्नुहोस् त, मन्त्री परिषद त पूर्ण गर्न गरिरहेको छैन यो सरकारले। अनि प्रधानमन्त्री सधैँ के गर्छन्, जेनजी आन्दोलन एक महिना पुगेको अवस्थामा सम्बोधन अरे राष्ट्रको नाममा, अर्कोको नाममा चाहिँ राष्ट्रिय सम्बोधन गर्दा गर्दै यिनको 6 महिना बित्ने भयो के होइन। त्यो कारणले गर्दाखेरि र अब यस्ता टिमहरू, जेनजी टिमहरू, ग्रुपहरू, पार्टीकै चाहिँ तपाईँको सङ्गठनहरू अब यो तिहार पछाडि चाहिँ आन्दोलनमा उत्रिने ठुलो सम्भावना देख्छु म।
फेरि अर्को आन्दोलन।
त्यतिखेर त्यतिखेर शान्ति सुव्यवस्था कायम गर्न सक्छ कि सक्दैन अहिलेका गृहमन्त्रीले, अहिलेका प्रधानमन्त्रीले, होइन? प्रहरी त चुप लाएर बस्दो रहेनछ त। जो सरकारमा आए पनि, जो गृहमन्त्री भए पनि, जो प्रधानमन्त्री भए पनि धरपकड त गर्दो रहेछ त। हिजो पनि गर्यो, हिजै देखियो त्यो कुरा, जे जे गर्छौ गर है भनेर त गर्दो रहेनछ।
हिजै देखियो त्यो कुरा।
भोलि त्यही बालुवाटार जलाउन आयो भने यो पुलिसले कि गोली नचलाइ बस्छ होला र? कि अहिलेका चाहिँ गृहमन्त्रीले चाहिँ चुप लाएर बस्छन् होला र? भोलि चित्त नबुझ्ला जेनजीलाई गृहमन्त्री, प्रधानमन्त्री, अथवा भोलि राजनीतिक दलका व्यक्तिलाई मन नपर्ला, भोलि आन्दोलन गर्लान्, अनि के गर्छन् यिनीहरूले? हात बाँधेर चाहिँ ल जे जे गर्छ गरौ, तोडफोड गर्छौ कि आगो लगाउँछौ कि लगाऊ भनेर चुप लाएर बस्ला? बस्दैन नि त। त्यही भएर अब हेर्दै जाउँ, परिस्थिति चाहिँ एकदमै के छ, जटिल छ, देश अस्तव्यस्त छ, आर्थिक रूपमा सङ्कटमा छ, होइन, निराशा बढ्दै गएको छ। यो कारणले गर्दा अपराधहरू बढ्दै गएको छ।
जुन अवस्था अहिले देखिएको छ, राजनीतिक दल एकातिर फर्किएर हिँडिरहेको छ भने जेनजी आन्दोलन गर्नेहरू जेनजीहरू अर्कोतिर फर्किरहेको छ।
ओ ओ
जेनजीहरूले पुराना दललाई सहमति दिइरहेका छैनन्, पुराना दलहरू जेनजीहरूले भनेका कुराहरू मान्न तत्पर छैनन्, उनीहरू आफ्नो जुन वर्चस्व छ त्यो त्याग्न चाहँदैनन्।
ओ
अब यो परिस्थिति हेर्दाखेरि हाम्रो नेपालमा गृहयुद्ध हुने सम्भावना कतै छ?
पक्कै। अब राजनीतिक दलहरूले यो सरकारलाई स्वीकार गरेनन्, अनि यो सरकारलाई मानेनन्, अनि दलहरू सरकार विरुद्ध गए, सरकार राजनीतिक दलहरू विरुद्धमा गयो भने त गृहयुद्ध सुरु भयो। र अहिले बुझ्नुपर्ने कुरा चाहिँ के छ मलाई लागेको मनमा भने, यो आन्दोलन कस्तो आन्दोलन रहेछ त, कसले आन्दोलन गरेको रहेछ त, कस्तो खालको घुटपैठ रहेछ त, यो सुझबुझको आन्दोलन हो रहेछ कि रहेन रहेछ त भन्ने कुरा चाहिँ एउटै घटना म तपाईँलाई स्मरण गराउन चाहन्छु।
हजुर,
गाँजा खाएर यो आन्दोलनमा त को को थिए होइन, गाँजा खानेहरू थिए होलान्, चोर फटाहरू थिए होलान्, अपराधीहरू थिए होलान्, इन्डियाबाट आएर कबाडीमा काम गर्ने मान्छेहरू थिए होलान्, फलफुल बेच्ने मान्छेहरू थिए होलान्, विदेशीहरू थिए होलान्, को को थिए को को थिए होइन। सच्चा मान्छे, राजनीतिक चेत भएको मान्छे, राष्ट्रलाई माया गर्ने मान्छे, स्वस्थ मनस्थिति भएको मान्छेहरूले यो तोडफोड गर्दैनन्, आगजनी गर्दैनन् भन्ने कुरा त 100मा 100% नेपालीहरूले यसलाई स्वीकार गर्छन्, आएका छन्।
कतिले त बचाउन छेकेका भिडियोहरू त आएकै छन् नि,
अब हेर्नुहोस् त, गाँजा खाने मान्छे एउटा रहेछन्, त्यो प्रहरीसँग कत्रो उनले चाहिँ बहादुरी देखाएर कुरा गरे होइन, देशको कुरा गरे, आमाको कुरा गरे, मातृभूमिको कुरा गरे, मान्छे गन्जेडी रहेछन्। दसैँमा टिका लाउन गए, गाँजा खाए, आमासँग विवाद भएर आमालाई नै घाँटी चिलाएर मारे। हेर्नुहोस् त, यसरी अपराध यस्ता व्यक्तिहरू जो मानसिक रूपमा असन्तुलित मान्छेहरू, समस्यामा परेकाहरू, चोरफटाहरू, गुन्डाहरू पनि यो आन्दोलनमा के रहेछन् त, लागेका रहेछन् नि त। भनेपछि स्वच्छ विवेक प्रयोग गरेर विवेकी मान्छे त त्यहाँ आन्दोलनमा गएका त होइन रहेछन् त। विवेकी विद्यार्थीहरू, जेनजीहरूले त यो तोडफोड आयोजन त गरेका होइन रहेछन् त भन्ने कुरा गर्ने शङ्का पनि के भयो त, देखियो के यहाँ जसरी उब्जियो।
धेरै उब्जियो।
जसरी केपी शर्मा ओलीले भने यो अराजकता हो, अपराध हो, जसरी प्रधानमन्त्रीले भने अपराध हो, नेपाली होइनन्, नेपाली त हुन होलान् कति होइन, तर पनि स्वस्थ मनस्थिति भएका मान्छेहरू, राजनीतिक चेत भएका मान्छेहरू विवेक प्रयोग गरेर त आन्दोलनमा गएका त होइन रहेछन् त।
हामीले यस्तो विश्लेषण गर्दा पनि त ट्रेन मान्छेहरू पनि घुसेको अवस्था छ भन्ने कुरा त विश्लेषण गरेका थियौँ।
त्यस्ता व्यक्तिले त एकदमै एकदमै गरियो होइन। त्यही भएर यो सोही विवेक होइन, कुल माइन्डले गरेको आन्दोलन तोडफोड होइन रहेछ यो भन्ने कुरा पनि यी कुराहरू बिस्तारै आउलान्, प्रतिवेदनले पनि देखाउला, प्रहरीले पनि छानबिन होला होइन। अझ डर लाग्दो स्थिति छ होइन। एउटा चाहिँ तपाईँको जेलबाट गएर श्रीमती मारेको घटनाहरू आए, यस्ता यस्ता घटनाले अझै हाम्रो समाज चाहिँ के छ, भयमा छ, के भयमा छ। भोलि के हुने हो भन्ने कुरा भन्न सकिँदैन। अझै पनि 5-7 हजार मान्छेहरू जो चाहिँ कारागारमा थिए अझै पनि बाहिरै नै छन् होइन। त्यो कारणले गर्दा र पछिल्ला दिनहरूमा अवस्था अझै जटिल हुँदै जाला भन्ने डर, चिन्ता, देश गृहयुद्धमा जाला।
अब जुन यो जटिल अवस्था छ, अब यो अवस्थामा चाहिँ कतिपय राजा समर्थकहरूले चाहिँ पूर्व राजालाई आह्वान गरिरहेका छन् र सामाजिक सञ्जालमा कतै कतै चाहिँ गाइँ गुइँ पुराना राजनीतिक दलले राजालाई बोकेर ल्याउँदैछन्, राजाको साथ लिँदैछन् भन्ने पनि सुनिएको छ। के छ यो विषयमा चाहिँ?
एकदमै हुनसक्छ। धेरैले भन्छन् यदि राजा आयो भने त राजनीतिक दलको समर्थनमै आउँछन् नि त, यसमा त दुई मतै छैन। राप्रपाले मात्रै राजा ल्याउने होइन, केही थान राजावादीले मात्रै राजा ल्याउने होइन, सम्भवै छैन।
उनीहरूले मात्रै ल्याउने भए त अहिलेसम्म कतिचोटि आइसक्थ्यो नि,
कति सके बिना म आउँदिनँ भनेर नै राजा नआएको, नत्र त अस्ति नै आइसकेका हुन्थे भन्ने कुरा पनि आइराखेको छ। त्यही भएर
होइन? त्यही सरकार बन्ने बेलामा पनि रातारात जे पनि हुनसक्छ भनेर कति हल्ला पहिला नि,
छ भन्ने कुरा एकदमै मध्यरातमा चाहिँ पुरै चाहिँ तपाईँको आइसक्यो।
तख्तापलट हुँदैछ,
सिंहदरबार के अरे नारायणी राज दरबारभित्रको चाहिँ तपाईँको बोर्ड फेरियो होइन, त्यहाँ चाहिँ तपाईँको सेक्युरिटी चाहिँ बढाइयो, यहाँ उहीँ भन्ने कुराहरू त आइरहेको थियो होइन। केही न केही हावा नचली पात हल्लिँदैन भन्ने जस्तो केही न केही त्यहाँ भएको हुनसक्छ, केही न केही पाकेको हुनसक्छ, तर राजाले नै स्वीकार नगरेको र राजनीतिक दलहरूले स्वीकार नगर्नुजेलसम्म म हुन्न, म नेतृत्व लिन्न भनेको भन्ने कुरा पनि बाहिर आयो। र के पनि हो भन्दा दलहरूले नसकेपछि हामी सक्दैनौँ है भनेर हात उठाइसकेपछि गुहार माग्दै जाने ठाउँ त राज संस्था नै हो नि त। अहिले पनि भोलि एकदमै गाह्रो अवस्था भयो, दलहरूले सकेनन्, सम्हाल्न सकेनन् परिस्थिति भने कसलाई गुहार्ने त? मोदीलाई गुहार्ने, ट्रम्पलाई गुहार्ने? गुहार्ने भनेको त कसलाई हो? राजालाई नै हो, राज संस्थालाई नै हो। बुझ्नुभयो मैले भनेको कुरा? भोलि बाध्य पनि हुन सक्छन् दलहरू,
एउटा अभिभावक चाहियो भन्ने कुरा, मियो चाहियो भन्ने कुराहरू त भइरहेका छन्।
किनभने अहिले देखे राजनीतिक दलहरूले चेते पनि ए हामीलाई गाह्रो रहेछ है, जनता उत्रे भने त हामी भाग्ने ठाउँ पनि नहुने रहेछ, मार्ने रहेछन्,
ज्यान जोगाउनै गाह्रो भयो नि,
ज्यान जोगाउनै गाह्रो हुने रहेछ। त्यही भएर यो देशमा शान्ति सुव्यवस्था कायम राख्नको लागि, स्थिति बसाल्नको लागि होइन लु गर है भनेर त के गर्नु पर्यो, भन्नु पर्यो नि त। हिजो ओलीले पनि त बाध्य भएरै सुशीला कार्कीलाई दिया हो नि त, नत्र भए म दिन्न, म नै हो प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री मै नै हो भनेर भन्न सक्थे नि त।
तर त्यतिखेर उनलाई पनि त आफ्नो ज्यानको माया भयो,
ज्यानको माया थियो, दिए उनले नै सिफारिस गरे हो, नत्र त यो
उहाँकै सिफारिसमा भएको त हो।
नभए सुशीला कार्की त प्रधानमन्त्री हुने थिएनन्। जसरी केपी शर्मा ओलीले गुहार गुहार गरेर चाहिँ तपाईँको सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार गरे, त्यस्तै भोलि राजनीतिक दलले पनि गुहार गुहार गरेर हात उठाएर के गर्नुपर्ने अवस्था आउन सक्छ, राजालाई बोकेर लु गरिदिनुहोस्, जोगाइदिनुहोस्, देशलाई जोगाइदिनुहोस्, हामीलाई राजनीति गर्ने वातावरण सिर्जना गरिदिनुहोस्, संरक्षक तपाईँ नै बसिदिनुहोस्, होइन हामीले सकेनौँ भनेर भन्ने ठाउँ, जाने ठाउँ भनेको त कहाँ हो?
राजालाई काँधमा बोकेर नारायणहिटी छिराउनु पर्ने हुन्छ।
राज संस्था नै हो। त्यही भएर भोलि राज संस्थाको शरणमा पर्न पनि सक्छन् तपाईँको दलहरू, राजनीतिक दलहरू। स्वाभाविक हो यो, अस्वाभाविक भन्ने कुरा नै होइन। भोलि परिस्थिति अर्कै भइदियो भने, हिजोकै परिस्थिति आइदियो भने त अब जाने ठाउँ भनेको कहाँ हो दलहरूलाई? म ठोक्का दिएर भन्छु, भोलिकै परिस्थिति आइदियो भने, भाग्ने ठाउँ भएन भने, धनजनको क्षति भयो, आफ्नै ज्यानमा तलमाथि हुने अवस्था आयो भने उनीहरूले के गर्छन्, दाम राखेर राजालाई चाहिँ के गर्छन्, ल्याउँछन्।
निर्मनुका हाम्रो आजको यो अन्त्यमा हाम्रो आजको यो विषयवस्तु हामीले जुन यहाँ चर्चा गऱ्यौँ, आजको मेन हाम्रो पोइन्ट भनेकै यो जुन सरकार बनेको छ यसले जुन म्यान्डेट पाएको छ त्यो म्यान्डेट उसले पुरा गर्न सक्दैन।
सक्दैन
दलहरू पनि र जेनजीहरू पनि यदि एक आपसमा भिड्ने हो भने राजनीतिक दलले काँधमा बोकेर राजालाई नारायणहिटी छिराउनेछन् भन्ने कुरा भयो नि त।
एकदमै। यो सरकारले राजनीतिक दललाई पनि रिझाउन सक्दैन, जेनजीलाई पनि रिझाउन सक्दैन। राजनीतिक दललाई किन रिझाउन सक्दैन? राजनीतिक दलको सहमतिले यो उहाँ गृहमन्त्री प्रधानमन्त्री हुनुभएको छैन, यो सरकार बनेको होइन, बाध्यतामा होइन, नचाहँदा नचाहँदै बनेको सरकार हो होइन। दल कुनै पनि राजनीतिक दलले समर्थन गरेको छैन यो चित्त सरकारलाई।
अहिले होइन, उनीहरू बोल्न मात्रै सकेका छैनन्।
राजसभाले समर्थन गर्यो? कसले गर्यो? कसैले समर्थन, हाम्रो समर्थन यो दललाई, यो अहिलेको सरकारलाई छ भनेर खुलेर कसैले पनि समर्थन आधिकारिक रूपमा लेटर हेडमा बोलेको, भाषण दिएको, अभिव्यक्त गरेको मैले सुनेको छैन। न काङ्ग्रेसले, अब त्यो बाबुराम भट्टराईको त के कुरा गर्नु होइन, छोडिदिउँ त्यो कुरा।
एकजना बाबुराम भट्टराई चाहिँ उहाँ नै जानुभएको थियो, त्यो उहाँको कुरा छोडौँ।
कुनै पनि न एमाले न काङ्ग्रेस, कुनै पनि दलले यो सरकारलाई समर्थन गरेको छैन। एकछिन ज्यान जोगाउन त्यतिखेरको अवस्थामा ठिकै छ ठिकै छ भने, तर अब चाहिँ भन्दैनन् है, एक नम्बरमा। दोस्रो नम्बरमा जेनजीको पनि माग यो सरकारले पुरा गर्न सक्दैन, न प्रत्यक्ष कार्यकारी, न नयाँ संविधान, न चाहिँ छानबिन, न चाहिँ तपाईँको उहाँहरूको जे जे माग छ त्यो माग पुरा गर्न सक्दैन। एक महिना पछाडि हेर्नुहोस्, यिनै जेनजीहरूले के गर्छन्, राजीनामा देऊ भनेर नारा लाउन थाल्छन्, तपाईँको बालुवाटार घेर्न जालान्। त्यस्तो अवस्थामा यिनले पनि सजिलैसँग हात उठाएर उठाएर चाहिँ गइसकेपछि अब कसले सत्ता लिने त? संसद पनि छैन होइन। अनि यो सरकारले गोली चलाउने आँट गर्ला त यो सरकारले धुत्दैनन्, मार्दैनन्। गृहमन्त्रीलाई थाहा छ नि त अहिलेको गृहमन्त्रीलाई होइन, राजनीतिक लखेटेको छ, कुटेको छ होइन।
अस्ति मात्रै खोलामा लखाइटेका छन्, बाटोमा कुटेको छ।
यिनीहरूलाई त थाहा छ प्रत्यक्ष रूपमा मार्छन् मलाई भनेर, यिनीहरूले केही पनि गर्दैनन्, अराजकता होला होइन। जनताको धनजनको सुरक्षा गर्न सक्दैन यो सरकारले। अनि त्यतिखेर भाग्ने, त्यतिखेर अराजकता फैलिन्छ। अनि त्यस पछाडि के गर्ने त? फेरि मलाई त अलिकति डर शङ्का चाहिँ के छ भन्दा फेरि त्यस्तै अवस्था आयो, यो सरकारले पनि राजीनामा दिने अवस्था आयो, संसद छैन, त्यस पछाडि यो देश चलाउने सत्ता चाहिँ आर्मीको हातमा जान्छ। आर्मी शासन नलागिकन चुनाव हुन्छ जस्तो मलाई लाग्दैन।
तर आर्मीले चाहेको भए त गत 24 गते नै उसको हातमा लिन सक्थ्यो नि।
हो, किन गरेर हेर, किनभने उसले देखाउन चाहन्थ्यो नि त एकैचोटि, किनभने उसले लिने बित्तिकै त के भन्थ्यो, विरोध आउँथ्यो उसको पक्षमा पनि होइन। लास्टमा अब उसले यस्तै आन्दोलनहरू चर्किँदै गए, सरकार असफल हुँदै गयो एकपछि अर्को भने त 100मा 100% नेपाली जनताले के गर्छन्, स्वीकार गर्छन् आर्मीलाई, आर्मी शासनलाई। अनि ऊ सुरक्षित हुन्छ, बलियो हुन्छ, त्यो देखाउनु पनि छ है, त्यो बुझाउनु पनि छ जनतालाई। त्यो कारणले गर्दा पनि उसले तत्कालै त्यो नगरेको हो। बुझ्नुभयो मैले भनेको कुरा?
बुझेँ।
त्यतिखेर गरेको भए गाह्रो पनि हुन्थ्यो होला, विरोधहरू आउँथ्यो, कु गर्यो, संविधान मिच्यो, अरू राष्ट्रहरूले पनि समर्थन गर्दैन थियो, किनभने सैनिक शासनमा प्राय अरू देशहरूले पनि राज सरकारलाई समर्थन गर्दैन। अब पटक पटक चाहिँ सरकार असफल हुँदै गयो, चुनाव गराउन सकेन, ठुलो जनजनको क्षति हुन थाल्यो, प्रत्येक समूहको चाहिँ आफ्नो स्वार्थहरू देखा पर्न थाले, देश गृह युद्धको अवस्थामा आयो भने अन्तिम अवस्थामा चाहिँ के गर्छ उसले, सत्ता आफ्नो हातमा लिन्छ। र त्यो अवस्था नआओस् भन्नको लागि अहिलेको सरकार एकदमै चनाखो होस्, यसको मेन जिम्मेवारी चुनाव गराउने होस्, चुनाव गरेर राजनीतिक दलहरूलाई नै सत्ता परिवर्तन हस्तान्तरण गरोस्, त्यसको लागि चाहिँ वार्तामा आओस्, राजनीतिक दलहरूसँग छलफल गरोस् होइन। त्यो गर्यो र सहज निकासा दियो भने सबैको लागि राम्रो कुरा हो, नत्र भए दुःख तपाईँ हामीले नै पाउँछौँ।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।